लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग हुन् भन्ने विषयमा नेपाल सरकार र नेपाली जनता स्पष्ट छन्। नेपालको संविधानमा समावेश गरिएको आधिकारिक नक्साले पनि यसलाई प्रष्ट रूपमा पुष्टि गरेको छ। इतिहासलाई पल्टाएर हेर्दा समेत यी भूभाग नेपालकै हुन् भन्ने प्रष्ट प्रमाणहरू प्रशस्त छन्। 1816 मार्च 4 मा भएको सुगौली सन्धि, सोही वर्ष डिसेम्बर 8 को पूरक सन्धि, 1857मा भारतले नै जारी गरेको नेपालको नक्सा, 1860 नोभेम्बर 1 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्ने सम्झौता, 1875 जनवरी 7 मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दा तयार भएको नक्साङ्कन, 1995 सालमा लिम्पियाधुराका नागरिकले बाली बुझाएको प्रमाण, 2015 सालको आम निर्वाचनको मतदाता नामावली, 2018 सालको जनगणना र 132 प्रकारका ऐतिहासिक नक्साहरू यसका ठोस आधार हुन्। यी सबै प्रमाणले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालकै भूभाग भएको स्पष्ट पार्छ। तर भारत नेपालको यो दाबीलाई स्वीकार गर्न तयार छैन। भारतले नेपालको दाबी कुनै ऐतिहासिक प्रमाणमा आधारित नभएको आरोप लगाउँदै आएको छ। अझ नेपालको अनुमति बिनै त्यस क्षेत्रमै सडक विस्तार र सीमा व्यापार जस्ता गतिविधि गर्दै आइरहेको छ। हालै भारत र चीन बीच लिपुलेख हुँदै दुई देशीय व्यापार अघि बढाउने सहमति भएको समाचार सार्वजनिक भयो। यसबारे नेपाल सरकारले 3 बुँदे विज्ञप्ति जारी गर्दै सो क्षेत्रमा कुनै पनि प्रकारका गतिविधि नगर्न भारतलाई आग्रह गरेको छ। साथै चीनलाई पनि यसबारे प्रष्ट जानकारी गराइसकेको परराष्ट्र मन्त्रालयले जनाएको छ। तर भारतले नेपालसँग सहमति खोज्नुको साटो नेपालको दाबीलाई आधारहीन भन्दै कृत्रिम रूपमा भूभाग विस्तार गर्ने प्रयास स्वीकार्य नहुने चेतावनी दिएको छ। लिपुलेख हुँदै भारत चीन व्यापार दशकौंदेखि चल्दै आएको छ। केही समय कोभिड लगायत अन्य कारणले रोकिएको र अहिले त्यसैलाई निरन्तरता दिइएको हो। भारतको परराष्ट्र मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले जारी गरेको विज्ञप्तिमा यो लेखिएको छ। नेपाल र भारत बीचको सीमा विवाद झण्डै 7 दशकदेखि जारी समस्या हो। यो संवेदनशील विषयलाई समाधान गर्न ऐतिहासिक सन्धि सम्झौता, तथ्य र प्रमाणलाई आधार मानेर वार्ताको टेबलमा बस्नुपर्ने दुवै पक्षको जिम्मेवारी हो। तर भारत वार्ताबाट पन्छिने, विज्ञप्ति मार्फत धम्कीपूर्ण भाषा प्रयोग गर्ने शैलीले विवादलाई झनै गम्भीर बनाउने मुडमा छ। यसलाई बढावा दियो नेपाल पक्षले पनि। उच्च स्तरको भारत भ्रमणका क्रममा यस्तो संवेदनशील विषयलाई बुलन्द तरिकाले उठाउनु पर्ने जिम्मेवारी थियो कि थिएन हाम्रो नेतृत्वको?